नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामीले यहाँहरूमाझ कवि निरा शर्माज्यूको बाहुनी प्रेम शीर्षकको कविता वाचन गरेर सुनाउनको निमित्त उपस्थित भइसकेका छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
उहाँको कविता यसरी अगाडि बढ्छ। कविताको शीर्षक बाहुनी प्रेम। अनायासै जब पहिलो पटक महसुस गरेँ बतासले ल्याएको उसको प्रेमको स्पर्श, लुछौँला झैँ गरेर हल्लाउँदै मेरा भावनाका हाँगाहरू मनको सल्लेरीमा जोड जोडले बग्यो ऊ। मैले उसको जात सोधिन, धर्म सोधिन, कस्तो छ उसको वर्ग सोधिन, तर बा आमाको अनुहारबाट अस्तायो घाम। देश शोकमा डुबेको बेला राष्ट्रिय झण्डा झुकेझैँ झुक्यो दाई भाउजूको शिरको ताज। त्यसै दिन भनेका हुन् उनीहरूले कुलको बत्ती निभ्यो भनेर। र त्यही समय सानो भाइले मेरो अघि उभिएर रुन खोज्दै भनेको हो, दिदी त्यो त अछुत हो रे, त्यसले छोएको पानी चल्दैन रे। मैले सधैँ उसले बालेको प्रेमको दियोमा निरन्तर तेल थपिरहेँ। उसले आँखाले नै केही सुनायो सधैँ र मैले मनले सुनिरहेँ। साँच्चै कति चाँडै बिर्सिन्छ हँ मान्छेले। यो धरती अन्धकारमा सुतिरहेको बेला पर क्षितिजमा उभिएर घाम जन्मिएको खबर सुनाउने उही थियो र प्रेमिल घामले हपक्क भएकी थिएँ म। उसको प्रेमको न्यानोले म नौनी झैँ पग्लिरहँदा कहालिँदै चिसिन्छ दुनियाँ। उसैले सिलाएको लुगाले लाज ढाकिएको शरीरमा छिनछिनमा उध्रिरहन्छ मेरो पुरानो संस्कार। उसैले सिलाएको खोल ओढेर सुतिरहँदा सिरक्कै खोल झैँ च्यातिन्छ मेरो अन्धविश्वास। उस्तै देख्छु म हामीभित्र बग्ने प्रेमको नदी जो एकनास बगिरहन्छ हाम्रो दिलको खेत र गराहरूमा, जहाँ गुलाब फुलाउँछ ऊ र मुस्कुराउँदै टाँसिदिन्छ मेरो चुल्ठोमा। साँझ बिहान घर आँगनमा सुसाइरहने बतासले छुवाछुतको धुन सुसेल्छ भने त्यही बतास अछुत हुनुपर्छ। दिनभर तिर्खाएको घाम आँगनमा पुगेर पनि छाया पर्छ भने उसको करुवाबाट त्यही घाम बेइमान हुनुपर्छ। रातको सिँगै सन्नाटा मेरो छातीमा टाँसिएको बेला उसलाई अङ्गालोमा बाँधे भनेर यी सज्जनहरूको दिमागमा यदि अश्लीलता पोत्दै हिँड्छ जुन भने त्यही जुन वेश्या हुनुपर्छ। यतिखेर उसकै ढुकढुकी बोकेर धड्किरहने मेरो बाहुनी मुटु चिरेर हेर्न मन छ र चिच्याएर सोध्न मन छ मलाई छोई बग्ने बतासलाई, मेरो शिरमाथिको घामलाई र मलाई रात रात चिहाई हेर्ने जुनलाई कि कसरी अछुत बन्यो मेरो प्रेम। देख्दैछौ हैन? अहिले ठिक यतिखेर मेरो घरको दैलो टेक्न नपाएको उही अछुत मेरो मनको राजधानीमा एक छत्र राज गरिरहेछ। मेरो मनको राजधानीमा एक छत्र राज गरिरहेछ। धेरै धेरै धन्यवाद कवि निरा शर्माज्यूलाई। आगामी कार्यक्रमहरूमा पनि हामीले उहाँको यस्तै लोभलाग्दो अनि मार्मिक रचनाहरूको आश गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।